यहाँको पार्टी खास गरी लोकतान्त्रिक पार्टी, लोकतन्त्रमा विश्वास गर्ने, संविधान विधि कानुन पद्धतिलाई मान्ने एउटा प्रजातान्त्रिक शक्तिभित्र यति बेला विशेष महाधिवेशन गर्ने कि महाधिवेशन गर्ने भन्ने विषयमा लडामती चलिरहेको छ। कांग्रेस किन यति लामो समयदेखि यही विषयमा अल्झिरहेको छ?
होइन, अब हेर्नुहोस् न, अब स्वाभाविकै हो छलफल गर्नुपर्ने कि हाम्रो 78 सालमा महाधिवेशन 14 महाधिवेशन भएको थियो, त्यसको 4 वर्ष हाम्रो विधानमा 4 वर्षको कार्यकाल छ, यो मङ्सिरमा सकिँदैछ र भदौ 23 र 24 गतेको जुन आन्दोलन भयो त्यसले एक किसिमको चाहिँ विद्रोह भन्नुहोस्, आन्दोलन भन्नुहोस्, असन्तोष भन्नुहोस्, एउटा अवस्था सिर्जना गर्यो।
हजुर हजुर
त्यसकारण हाम्रो विधानमा 1 वर्ष थपिने पनि प्रोभिजन छ। त्यो नथपेर नियमित महाधिवेशनका मार्फतबाट 15औं महाधिवेशन गरौँ भन्ने चाहिँ एक थरी साथीहरूको कुरा छ।
हजुर
होइन, चुनाव अगाडि चाहिँ महाधिवेशन गर्दाखेरि अब हार्ने जित्ने यो ऊ चुनावमा घुमिनुपर्ने बेलामा कता महाधिवेशन गर्ने भन्ने अर्को साथीहरूको भनाइ छ।
हजुर हजुर
यसमा नै लामो छलफल भएको हो केन्द्रीय समितिमा। त्यो बिचमा पनि दसैँ यो हामीले असोज 28 गतेदेखि सुरु गऱ्यौँ, बिचमा तिहार पनि पर्यो, के पनि पर्यो, हाम्रो नेताहरू बित्नुभयो, अलिकति लामो देखियो।
हजुर
वास्तवमा छलफल हाम्रो 14-15 दिन मात्रै भएको छ। त्यसकारण हामी चाहिँ सम्भवतः भोलिसम्म हामी चाहिँ भोलिको 2 बजे बैठक बोलाएको छ, त्यसमा हामी नियमित महाधिवेशन 15औं महाधिवेशन चाहिँ सुरु गर्छौँ र चाहिँ यो विवादहरू, यो छलफलहरू यो टुङ्गिन्छ।
हजुर। जस्तै विधान त यहाँहरूको विधानको धारा 17(2) गरेको व्यवस्था अनुसार चाहिँ 40% महाधिवेशन प्रतिनिधित्व गर्न पाउने भनेकोमा 54% हुँदा पनि अयदय भइरहेको देखिन्न के, खास गरी पुराना पाका नेताहरूले नै छोड्न नसके जस्तो देखिन्छ।
हो, त्यो 17(2) चाहिँ त्यो अवस्थामा होइन 54% चाहिँ विधानको 17(2) अनुसार चाहिँ विशेष महाधिवेशन गर्न सकिनेछ भनेर एउटा भनिएको छ।
हजुर
त्यसलाई आधार मानेर मुलुकभरिका साथीहरूले 54%ले चाहिँ विशेष महाधिवेशन गर्ने भनेर आएको चाहिँ हस्ताक्षर गर्नुभएको छ।
हजुर
उहाँको आशय पनि समयमै चुनाव अगाडि एउटा कांग्रेस चाहिँ एउटा फरक अनुहार, फरक चाहिँ नीति, फरक कार्यक्रम र सुध्रिएको कांग्रेस, मजबुत कांग्रेस, एकताको कांग्रेस अगाडि जाओस् भन्ने नै त्यो विशेष महाधिवेशनको आशय हो।
हजुर
साथीहरूले पनि भन्नुभएको छ, यदि चाहिँ नियमित महाधिवेशन 15औं महाधिवेशन चाहिँ मङ्सिरमा सुरु गर्छौँ, चाहिँ हामी अगाडि बढ्छौँ भने विशेष महाधिवेशन त स्वतः त्यो निष्क्रिय हुन्छ। किनभने विशेष महाधिवेशनमा भाग लिने साथीहरू पनि हाम्रो 7 तहको चुनाव हुन्छ, त्यसमा चाहिँ एकाइमा चाहिँ उहाँहरू चाहिँ केन्द्रीय सदस्य हुन पनि बुथमा आउनुपर्ने हुन्छ।
हजुर
बुथमा उहाँहरू क्षेत्रीय प्रतिनिधि पनि हामी भन्छौँ, त्यो प्रतिनिधि आउने बित्तिकै उहाँहरूको स्वतः त्यो निष्क्रिय पनि हुने भयो हुनाले नियमित महाधिवेशनको एसुरेन्स भयो र नियमित महाधिवेशन अगाडि बढ्यो भने विशेष महाधिवेशन आफैमा चाहिँ त्यो निष्क्रिय हुन्छ र हामीले एउटा पार्टीको चाहिँ गति लिन्छ भन्ने कुरा हो। विशेष भने पनि नियमित भने पनि चुनाव अगाडि नै एउटा चाहिँ कङ्ग्रेसको अधिवेशन चाहिँ होस् भन्ने चाहना नै हो साथीहरूको, त्यसमा हामी मिलाउँछौँ।
हजुर। जस्तै फागुन 21मा अब निर्वाचन हुने लगभग पक्कापक्की जस्तो भइसक्यो। विशेष गरी कांग्रेस जस्तो ठुलो दल, पुरानो दल पनि अब निर्वाचनमा जाने निर्णय गरिसकेपछि अब चुनावी माहौल बनिरहेको छ। यद्यपि एमाले अहिलेसम्म दोग्ला चरित्र देखाइरहेको छ, त्यो उसको कुरा भयो। तर अब चाहिँ जाँदाखेरि कांग्रेस चाहिँ हिजोको कांग्रेस भन्दा पनि अब नयाँ कांग्रेस भएर जानुपर्छ होला नि राजनजी, अब नत्र जनताले पत्याउन त गाह्रो छ नि।
नयाँ कांग्रेस भन्दा पनि कांग्रेस त त्यही नै हो, हामी नै हो कांग्रेस।
हजुर,
एउटा सोच, एउटा कार्यक्रम, एउटा अहिले आम चाहिँ युवाहरूले चाहिँ जुन खोजेको छ चाहिँ एउटा नयाँ नेपाल, एउटा परिवर्तन खोजेको छ, एउटा भ्रष्टाचार रहित समाज खोजेको छ, सुशासनको चाहिँ अनुभूति दिने खालको सरकार खोजेको छ।
परिवर्तन जो खोजेको छ। हजुर
यसका लागि कङ्ग्रेसको परम्परागत भन्दा पनि फरक अरू पार्टीको भन्दा पनि कांग्रेस पुरानो पार्टी हो र त्यो पुरानो पार्टीले चाहिँ नयाँ किसिमको एउटा सोचका साथ अगाडि आओस् भन्ने चाहिँ चाहना छ।
हजुर,
त्यसकै लागि अधिवेशनले एउटा ताजा जनादेश मुलुकभरिका साथीहरूले 165 क्षेत्र र 6743वटै वडाका साथीहरू जुन बुझाएर त्यसलाई चुनावमै चुनावको अभियानकै रूपमा चुनावलाई पनि लाने र चाहिँ यता चाहिँ अधिवेशनको पनि नेतृत्व को आउनुहुन्छ, जो पपुलर हुन्छ उहाँ नै आउनुहोला र त्यो अवस्थामा जान सके कांग्रेस बलियो हुन्छ र कांग्रेस जनताको बिच जसरी एउटा प्रिय पार्टीको रूपमा स्थापित थियो त्यसरी जान सकिन्छ।
ओडा छ हो।
यथास्थितिमा जाँदाखेरि चाहिँ अब यो युवाहरूको माग भन्नुहोस्, आक्रोश भन्नुहोस्, आम जनताको असन्तुष्टि भन्नुहोस्, यसलाई पनि सन्तुष्ट हुँदैन कि भन्ने परिप्रेक्ष्यमा हामीले 6 महिना पनि थप्न सक्थ्यौँ, 1 वर्ष पनि लान सक्ने हाम्रो विधानमा हुँदा पनि यो चुनाव अगाडि नै अब अलि फास्ट ट्र्याकमा हाम्रो धेरै मिलिसकेको छ कि 6753वटा चाहिँ इकाइहरूमा वडाहरूमा हाम्रो चाहिँ करिब करिब चाहिँ 200-250 मात्रै बाँकी छ।
हजुर हजुर
पुरानो हामीले सक्यौँ भने नयाँलाई चाहिँ हामी केही साथीहरूलाई, नव युवा साथीहरू, जनजाति, आदिवासी, दलित, मुस्लिम, पिछडा वर्ग सबैलाई नयाँ चाहिँ क्रियाशील पनि वितरण गरेर हामी जान सक्छौँ भन्ने नै कुरा हो। हामी सबै एकबद्ध हुने हो भने हामी चाहिँ चुनाव अगाडि नै पुसमै हामी सक्छौँ।
हजुर। जस्तै अब नयाँ पुस्ता भनौँ, खास गरी गगन विश्वहरूले चाहिँ नयाँ पुस्ताको चाहिँ नेतृत्व गरिरहेको र पुराना पाकाहरू चाहिँ यथास्थितिमा रहन खोजिरहेकै कारणले कांग्रेस अब टुटफुटमा जान्छ भनेर भन्न थालेका छन् नि बजारमा, हो चाहिँ वास्तविकता के?
होइन, कांग्रेस कुनै हामीलाई टुटेको पनि हामीलाई अनुभव छ। कांग्रेस चाहिँ टुटफुटमा पनि जाँदैन र हिजो जसले यो पार्टीमा चाहिँ लामोसम्म योगदान दिनुभयो, दसौँ बिसौँ वर्ष हाम्रो पार्टी सभापति शेरबहादुर देउवा लगायतका धेरै साथीहरू चाहिँ योगदान पुर्याउनु भएको छ।
हजुर
धेरै साथीहरूले प्रजातन्त्रको लागि चाहिँ शहादत दिनुभएको छ।
हजुर।
त्यस कारणले हामी चाहिँ उहाँहरूलाई पनि सम्मान गर्ने र उहाँहरूमध्ये पनि कतिपय साथीहरू चाहिँ निर्वाचनका अधिवेशनका मार्फतबाट उहाँहरू आउनुहुन्छ। उहाँहरू जाने पनि कुरा होइन, जति लोकप्रिय हुनुहुन्छ, जति हुनुहुन्छ उहाँहरू आउनु पनि होला। नयाँ पनि साथीहरू चाहियो, नवयुवा पनि चाहियो, वयस्क पनि चाहियो र प्रौढहरू पनि चाहियो।
पाका पनि चाहियो।
यो सबै पाका पनि चाहियो। पाकाका अनुभवहरू, उहाँहरूका चाहिँ लामो समयको चाहिँ अनुभूतिहरूलाई पनि हामी लिएर र त्यसरी अगाडि जाँदाखेरि चाहिँ पार्टी एक ढिक्का भएर अगाडि जान्छ भन्ने सोचका लागि भएको हो।
हजुर
र अब अधिवेशनमा आउने चाहिँ डेलिगेट्सहरूले चाहिँ प्रतिनिधिहरूले नै स्वतन्त्र रूपले चुन्ने भावनाले उहाँले कसरी चुन्नुहुन्छ, को आउँछ त्यो फरक कुरा हो। अहिले चाहिँ चुनाव अगाडि आउँदाखेरि चाहिँ अब माओवादी पनि यथा स्थितिमै रहने भयो। अब सम्भवतः एमाले पनि अब चाहिँ यथास्थितिमा रहने भयो भने हामी चाहिँ फरक हिसाबले अधिवेशन गरेर जाउँ भन्ने एउटा आशय हो।
हजुर हजुर। जस्तै हिजो यो चाहिँ राष्ट्रिय सभागृहमा खास गरी यो 54% वाला जो हुनुहुन्छ यहाँका महाधिवेशन प्रतिनिधिहरू, उहाँहरूले छुट्टै भेला गर्नुभयो। त्यो भेलाको सङ्केत भनेको नै अब नयाँ पार्टी बनाउनका लागि हो भनेर भनिएको छ नि, यसको अझ वास्तविकता के हो?
कुनै हालतले पनि नयाँ पार्टी बन्दैन, पार्टी टुटफुट हुँदैन, त्यसमा ढुक्क भए हुन्छ।
हजुर
अब यो चाहिँ लोकतान्त्रिक पार्टी भएको हुनाले कसै सबैको आशय कङ्ग्रेसलाई एक ढिक्का भएर एकताबद्ध भएर आगामी चुनावमा चुनाव घोषणा भएको छ। अब यद्यपि चुनावमा धेरै कुराहरू, सेक्युरिटीका कुराहरू अझै पनि आश्वस्त पार्न सकेको छ जस्तो सरकारले लाग्दैन।
हजुर
हतियारहरू सबै बाहिर छ र यतातिर आएर चाहिँ कैदीहरू, जेलका कैदीहरू झन् झन्डै 5000 कैदीहरू अझ बाहिर छन्, जसले चाहिँ जघन्य अपराधमा चाहिँ लामो समय जेल जीवन बिताउनु पर्ने कैदीहरू बाहिर छन्, सरकारले ल्याउन सकेको छैन। पहिलो कुरो भने स्वतन्त्रपूर्वक आफ्नो मत दिन सकिन्छ भन्ने चाहिँ जबसम्म अनुभूति हुँदैन भोट कास्टिङ हुन गाह्रो छ। पहिलो कुरो शान्ति सुरक्षा हो। यसमा राम्रो चाहिँ शान्ति सुरक्षाको अनुभूति सरकारले दिन सक्यो भने हाम्रा चाहिँ जति पनि विङ्सहरू छ उहाँहरूले त काम गर्नु नै हुनेछ, चाहे त्यो सेक्युरिटीको कुरा होस्, चाहे निर्वाचन आयोगको कुरा होस्, चाहे लजिस्टिकको कुरा होस्, ती सबै कुरा हुन्छ नै। तर एउटै कुरो चाहिँ के भने अहिलेको चिन्ता भनेको यो मुलुकमा अब कैदीहरू भन्नुहोस्, अब त्यो जेलमा रहेका कैदीहरू बाहिर हुने विथ आर्म्स पनि बाहिर हुँदाखेरि एउटा गम्भीर शङ्का छ र त्यो शङ्कालाई कसरी चाहिँ अब उहाँहरूले पनि अहिले चाहिँ सर्च कर्ड एन्ड सर्च भनेर अगाडि बढ्नु भएको छ।
हजुर
त्यस कारणले चाहिँ हतियार लिएर आएको हतियार चाहिँ सरकारले चाहिँ सर्च गरेर र ती कैदीहरूलाई फिर्ता ल्याएको अवस्थामा चुनाव चाहिँ सुरक्षित पनि हुन्छ र भयरहित पनि हुन्छ भन्ने एउटा चिन्ता हरेक पार्टी र आम जनताको भएको हुनाले त्यसमा हामी विशेष सरकारलाई अनुरोध पनि गर्न चाहन्छौँ। नेपाली कांग्रेस चुनावमा जाने भनेर त हामीले चाहिँ निर्णय चाहिँ हाम्रो पार्टीबाट भइसकेको अवस्था छ। त्यो चिन्ता चाहिँ अब पार्टीमा लोकतान्त्रिक पार्टी नै निर्वाचनै ताजा जनादेशै जान सकिँदैन, जनताको जनमतलाई चाहिँ हामीले चाहिँ सम्मान गर्न सक्दैनौँ भने त्यो लोकतान्त्रिक पार्टी नै हुँदैन। हामी चुनावमा जाने कुरामा चाहिँ दुविधा छैन। तर यद्यपि चाहिँ सेक्युरिटी ल्याप्सेसहरू भयो र भोलि चुनाव चाहिँ धनजनको नोक्सान हुने भयो भन्ने अवस्थामा चाहिँ अब जो सरकार जिम्मेवारी हुने कुरा हो, अन्यथा हामी चुनावमा जाने नै हो।
हजुर हजुर। राजनजी, खास गरी यहाँको पार्टीभित्र अहिलेको महाधिवेशन या विशेष महाधिवेशन भन्ने कुराभित्र चाहिँ खास गरी कृष्ण सिटौला लगायतका केही पुराना पाका नेताहरूले कहाँनिर सेटल गर्ने भन्ने नै चिन्ताकै कारणले यो मतभेद हो भन्छन् नि, हो चाहिँ के वास्तविकता?
अहिले मैले भने नि एउटा साथीहरूको कुरा चुनाव अगाडि चाहे हाम्रो नेता कृष्ण सिटौलाको कुरा होस्, अन्य नेताहरूको कुरा होस्, एउटा साथीहरूको कुरा चाहिँ चुनावमा पनि हाम्रो आन्तरिक चुनाव हो नि त अधिवेशन भनेको, नेतृत्वमा हारजित हुन्छ, त्यसले चुनावकोमा एउटा माहौल तयार हुँदैन, एक आपसमा चाहिँ नै हारजित हुँदाखेरि हारजित त स्वाभाविक हुन्छ लोकतन्त्रमा, त्यसपछि अलिकति पार्टी निष्क्रिय हुन्छ कि भन्ने उहाँहरूको चिन्ता हो।
हजुर हजुर हो।
त्योभन्दा जनता अहिले चाहिँ कङ्ग्रेस चाहिँ आम जनताहरू चाहिँ कङ्ग्रेस एउटा फरक ढङ्गले आओस्, अधिवेशन मार्फत ताजा जनादेश लिएर आओस्, सुध्रेको कङ्ग्रेस आओस्, मजबुत कङ्ग्रेस आओस्, एकताबद्ध कङ्ग्रेस आओस् भन्ने युवा साथीहरूको भनाइ छ। यसैका बिचमा हामीले चाहिँ एउटा चाहिँ समाधान निकाल्नु पर्नेछ। मलाई लाग्दछ भोलिसम्म समाधान निस्किन्छ।
भनेपछि भोलिसम्म चाहिँ अब नेपाली काङ्ग्रेसको आउँदो यो महाधिवेशनको अब सम्भावित सभापति गगन थापा हो भनेर भन्न मिल्ने हो कि होइन?
होइन, अब हामी चाहिँ सम्भावित सभापति गगन थापा, सम्भावित शेखर कोइराला अथवा शेरबहादुर देउवा त अब दुई टर्मपछि उहाँ उठ्ने कुरा भएन, को सम्भावित भन्ने कुरा त डेलिगेटहरूले चाहिँ निर्णय गर्ने कुरा हो होइन।
विधानले पनि नदेला। हजुर
अब अहिले मैले त भन्न सक्दैन को प्रधानमन्त्री हुने, पार्टी बलियो भएर त्यो सभापतिको पनि कुरा आयो होला, प्रधानमन्त्रीको पनि कुरा आयो होला।
हजुर
पहिलो कुरो भनेको पार्टी एक ढिक्का भएर आगामी दिनमा हामीले आम जनतालाई अब कङ्ग्रेस चाहिँ हिजो केही कमी कमजोरी रहे पनि शासन सञ्चालनमा अब कङ्ग्रेस चाहिँ ठिक ढङ्गले अगाडि बढ्यो है भन्ने किसिमको हामी चाहिँ त्यो अनुभूति गराउन चाहन्छौँ। त्यसका लागि चाहिँ चुनाव अगाडि नै महाधिवेशन हुनुपर्छ भन्ने हाम्रो कुरा हो।
हजुर। अन्तिममा राजनजी, अब भोलिको दिन यहाँले दिएको मिति तिथि अनुसार भोलिको बेलुकासम्म चाहिँ काङ्ग्रेसभित्र जे जस्तो अहिले चाहिँ विवाद भइरहेको छ यो समाधान भएर काङ्ग्रेस चाहिँ अब के गर्ने भनेर एउटा ठोस निर्णयमा पुग्छ भन्ने कुरा चाहिँ आम कङ्ग्रेसी जनहरूले अपेक्षा गर्दा हुन्छ।
हुन्छ, भोलिसम्म हामी ठोस एउटा कार्यतालिकाका सहित अथवा अधिवेशन यो हुने भन्ने कुरो एउटा निष्कर्षमा हामी पुग्छौँ र भोलि 2 बजे बैठक छ। त्यसपछि हामी अधिवेशनमा पनि लाग्छौँ, चुनावमा पनि लाग्छौँ र सरकारलाई पनि हामीले चाहिँ त्यो कुरा चाहिँ सेक्युरिटी कुराहरू चाहिँ वार्न गर्छौँ कि अब मुलुकभरि सेक्युरिटी चाहिँ अब प्रत्याभूति हुनु पर्यो भन्ने कुरो हाम्रो रहन्छ।
हजुर
र अब यो लामो समय अहिले मैले भने दसैँ त्यो तिहारपछि भयो के भयो चाडपर्व भयो हेर्दा 1-1.5 महिना देखिए पनि एक्चुअली हाम्रो 15-20 दिन छलफल हो। अब हामी 160-70 जना त करिब केन्द्रीय सदस्य सबैले 10-10 मिनट बोल्न पाउनु भएको छ।
हजुर।
अब स्वाभाविक रूपले अब जाडो पनि सुरु भएको छ, 11 बजेदेखि सुरु गरिन्छ, 4-5 बजे चाहिँ हामी बन्द चाहिँ मिटिङ चाहिँ त्यहाँदेखि चलाएका पनि छैनौँ। त्यस कारणले चाहिँ लामो देखिए पनि हामी यसलाई चाहिँ समाधान उन्मुखै छ र दुईटा विचारलाई सबैलाई सम्मान हुने, सबैले अनुभूति गर्न सक्ने र कङ्ग्रेस एक ढिक्का भएर अगाडि बढ्ने वातावरण हुन्छ।